भने हामी फेरि बुद्धको चेला, बुद्धको अनुयायी, शान्ति प्रेमी भन्नेको चाहिँ गुरुङ समुदाय र यो बौद्ध धर्मावलम्बीले मान्ने मात्रै होइन। अब यहाँ जसले म नेपाली भनेर गौरव गर्छ, जसले म नेपाली भनेर गौरव गर्छ भने त्यो प्रत्येक नेपाली यो वैशाख पूर्णिमाको दिनमा चाहिँ त्यो बुद्धको शान्तिको र्यालीमा भाग लिन आउन सक्नुपर्छ। अनि मात्रै तपाईँ बुद्ध जन्मेको देशको नागरिक हो भन्ने अर्थ लाग्छ जस्तो लाग्छ मलाई है। होइन भने हामी चाहिँ बुद्धवादी भनेको चाहिँ श्री बौद्ध धर्मावलम्बीहरूले मात्रै मान्ने होइन, प्रत्येक नेपालीले मान्न सक्नुपर्छ। अनि मात्रै तपाईँ हामी बुद्ध जन्मेको देशको नागरिक हो भन्ने अर्थपूर्ण जान्छ। जो चाहिँ धर्म चाहिँ भन्यो भने साँच्चीकै बुद्ध चाहिँ यो देशको धर्म हो कि है। हामीले कहीँ काशीबाट आएको पनि होइन, कहीँ युरोप पनि आइसकेको होइन, त्यो बुद्ध कहीँ आएको त बुद्ध त। पत्रकार गुरुजीहरू र धर्मगुरुजीहरू सम्पूर्णलाई मेरो तर्फबाट हजुरहरूलाई लसो थापेर नमस्कार गर्न चाहन्छु त्यसैले। र अघि नै धेरै कुराहरू यहाँ उठिसकेको छ। विशेष यो सेड्युल चाहिँ आजको छलफल पछि चाहिँ आउनुपर्ने, त्यसमा चाहिँ अलिकति हाम्रो कार्यतालिकामा अलिकति मिस्टेक भएको जस्तो लाग्छ मलाई। किन भन्दा यो छलफल भनेपछि सल्लाह सुझाव लिएर नै हामीले कार्यतालिकालाई तयारी गर्नुपर्ने जस्तो लाग्छ मलाई है, मेरो व्यक्तिगत विचारमा चाहिँ। त्यस कारणले कति साथीहरूले यसमा चाहिँ असहमति जनाइसक्नु भएको छ। त्यस कारणले काम गर्दै जाँदाखेरि हामीले केही कुराहरू सिक्दै पनि जान सक्नुपर्छ। त्यस कारणले विशेष गरेर आजको यो सल्लाह सुझाव भएको कारणले बुद्ध जयन्तीलाई कसरी हुन्छ हामीले यसलाई विश्व सामु बुद्ध जन्मेको देश नेपाल राष्ट्र र यो बुद्ध जयन्ती भनेको सिर्फ एउटा समुदाय र धार्मिक र सम्प्रदाय एउटा वर्ग लिङ्गले मात्रै होइन, यो देशले राष्ट्रले नै एउटा मान्नुपर्ने एउटा आवश्यकता हो आजको। त्यस कारणले गर्दा बुद्ध जन्मिनुभयो, बुद्धलाई सिर्फ हामीले एउटा धार्मिक र एउटा सामुदायिक हिसाबले मात्रै होइन, एउटा राष्ट्रको हिसाबले बुद्ध चाहिँ जन्मेको देश भएको कारणले बुद्धलाई राष्ट्र विभूतिको रूपमा र यो राष्ट्र विभूतिको यो जन्म जयन्तीलाई कसरी हामीले विश्व सामु हामीले एउटा उदाहरणीय रूपमा हामीले यसलाई बुद्धको जन्म जयन्ती मनाउन सकिन्छ भन्ने हाम्रो एउटा मूल उद्देश्य भएको कारणले हामीले यहाँ सङ्घ संस्थाको रूपमा हामी मेरो संस्थाले चाहिँ आयोजना गर्न पाए राम्रो हुन्थ्यो, उसको भन्दा मेरोले गर्न पाए राम्रो हुन्थ्यो भन्ने हामीमा त्यो अहमता छ। तर यो बुद्ध जयन्तीको विषयमा चाहिँ त्यो अहमतालाई हामी कुल डाउन गरेर होइन, हामीमा भएको त्यो अहमता छ नि त होइन, मेरै संस्था नाम आओस्, मैले नै मूल समारोह चाहिँ आयोजना गर्न सकोस् भन्ने हामीमा त्यो सबैमा सङ्घ संस्थामा छ। तर यो बुद्ध जयन्तीको विषयमा चाहिँ कुनै पनि हामी जात धर्म समुदाय र विशेष त्यस्तो कुरामा नगएर हामीले विशुद्ध रूपमा बुद्धको एउटा सन्देशलाई त्यो दिनको रूपमा हामीले अरू कर्म गर्न नसके पनि कमसेकम पञ्चशीलको कुरालाई जहाँनिर बुद्धको जुन 2500 वर्ष अगाडि उहाँले दिनुभएको जुन 5वटा जुन बुद्ध संविधान पनि भन्छ त्यसलाई, त्यो दिनमा हामीले अरू गर्न नसके पनि कमसेकम हामी जहाँ जुन स्थानमा भए पनि हामीले त्यो पञ्चशीलको कुरालाई हामीले चाहिँ एकदम शिरोपर गरेर त्यसलाई चाहिँ अङ्गीकार गरेर हामीले त्यो दिनलाई बुद्ध जयन्ती राम्रोसँग मनाउन सक्यौँ भने त्यो चाहिँ एकदम अर्थपूर्ण बुद्ध जयन्ती हो जस्तो लाग्छ। त्यस कारणले गर्दा अब यहाँ सन्दर्भमा भयो, अघि नै कसले गर्ने के गर्ने भयो, यहाँ तिनवटा मूल आयोजक अब यहाँ संस्था ठुलो ठुलो छ, बौद्धनाथ क्षेत्र विकास छ, सरकारी निकायबाट आएको, उसले आफ्नै फेरि त्यो खालको कुराहरू छन्, यहाँ धाम कल्याण कुटीहरू छ, यहाँ यत्रो के अरे गुठियार चाहिँ भाइहरू छ, फेरि यहाँ चाहिँ मेलम्ची ज्ञानगुडी छ, चिनिया लामाको आफ्नै इतिहासहरू छ भन्दाखेरि त यहाँ त तिनवटा संस्थाले आफ्नो एउटा ठाउँ खोजिरहेको देख्छु मैले। त्यस कारणले यसमा बरु तपाईँहरूले एकै ठाउँमा गर्न सक्यो भने बरु वर्षै वर्षमा पालो पाली गर्नुहोस्। यो पालि अब हाम्रो के अरे हाम्रो मेलम्ची ज्ञानगुडी हाम्रो चिनिया लामाज्यूको चाहिँ नेतृत्वमा यसपालि आयोजना गर्नु भने अर्को नेक्स्ट इयर छ नि त बुद्ध जयन्ती त वर्षपछि आउँछ होइन, त्यो बेला फेरि कल्याणगुडीले मूल आयोजना गर्नुहोस्। अनि अर्को नेक्स्ट थर्ड इयरमा अनि के अरे यो क्षेत्र बौद्धनाथ क्षेत्र विकासले मूल आयोजना गर्नु। यसरी गऱ्यो भने चाहिँ अब पालो पालो पनि भयो, त्यहाँ मिल्ने सम्भावना थियो होइन भने यहाँ चाहिँ फेरि एकैचोटि गर्न खोज्दाखेरि चाहिँ अलिकति त्यहाँ भिन्नताहरू आउँदो रहेछ, तर मतभेदहरू आउँछ। तर पनि त्यसमा अघि हाम्रो कार्यकारी निर्देशकज्यूले भन्नु भइसक्यो। अब यसमा तपाईँहरू तिनजनाको जुन मूल संस्थाको जुन प्रमुख व्यक्तित्वहरू बस्नु भएर तपाईँहरूले सल्लाह सुझाव गरेर चाहिँ जुन तपाईँहरूले त्यो अन्तिम निर्णय गर्नुभयो भने त्यसमा नै हुन्छ जस्तो लाग्छ मलाई। त्यस कारणले हामीले जसरी हुन्छ यो बुद्ध यो बौद्ध भनेको ठाउँ एउटा विश्व सामु यो विश्व सम्पदा सूचीमा सूचीकृत भएको स्थान, यो ठाउँबाट भोलि हामीले बुद्ध जयन्ती यहाँबाट बुद्ध जयन्ती मनाउँदाखेरि अघि नै हामीले कुराहरू आयो, टुडी खेलमा भन्ने कुराहरू आयो, विभिन्न आयो। हुन त हामीले आफ्नो सङ्घ संस्थाले आफ्नो टोलै पछि मनाउनु पनि हुन्छ, यो नमनाउनु के फरक पर्दैन।
यहाँ ज्ञानकुटीले मनायो, फेरि कल्याणकुटीले मनाउनु पनि मिल्छ, सबैले मनाउनु मिल्छ, त्यो नमनाउनु नमिल्ने होइन, तर सबै एकै ठाउँमा बसेर गऱ्यो भने त्यो चाहिँ एकदम राम्रो हुन्छ भन्ने एउटा मूल सन्देश जाओस् भन्ने हिसाबले चाहिँ हामीले सबै एकै ठाउँमा गर्न खोजेको मात्र हो। तर सबैले आफ्नो संस्थागत रूपमा, किनभने गुम्बै पिछेले गर्छ, सङ्घ संस्था पिछेले नै गर्छ, त्यो दिन नगर्नु गर्न नमिल्ने होइन। यहाँ कल्याणकुटीले गर्न मिल्छ, अब के अरे मेलम्ची ज्ञानकुटीले पनि गर्न मिल्छ, क्षेत्र विकासले पनि गर्न मिल्छ, तर एक ठाउँमा गर्न सक्यो भने, किनभने त्यो तिनवटा संस्था नै यो बौद्ध अन्तर्गत नै पर्ने भएको कारणले त्यसलाई सकेसम्म तपाईँहरू एकै ठाउँमा बसेर त्यसलाई चाहिँ सञ्चालन गर्न सक्नुहुन्छ, त्यो चाहिँ एकदम राम्रो सन्देश जान्छ जस्तो लाग्छ मलाई। त्यस कारणले अघि नै टुडी खेलको कुराहरू आयो। हुन त त्यो दिनमा विशेष त सबैजनाको केन्द्रबिन्दु चाहिँ लुम्बिनी नै हुन्छ, जहाँ चाहिँ बुद्धले जन्म दिनुभएको। त्यो बेलामा जहाँसम्म लाग्छ नेपालको राष्ट्र प्रमुख, राष्ट्रपति, प्रधानमन्त्रीहरू सबै चाहिँ पहिले 2060 सालमा म आफै पनि थिएँ त्यहाँ। मलाई जहाँसम्म लाग्छ नेपालको सन्दर्भमा चाहिँ ऐतिहासिक रूपमा पहिलो राष्ट्रपति प्रमुख अतिथि त्यहाँ चाहिँ विभिन्न राष्ट्रबाट चाहिँ आउनु भएर त्यहाँ चाहिँ बुद्ध जयन्ती ठुलो भव्यका साथ त्यहाँ सम्पन्न भएको थियो। यसपालि पनि सायद त्यहाँ संस्कृति मन्त्रीहरू, प्रधानमन्त्रीहरू, राष्ट्रपतिहरूको उपस्थिति सबैको त्यो बेलामा चाहिँ ध्यान आकर्षण त्यो बेलाको चाहिँ लुम्बिनी नै हुन्छ जस्तो लाग्छ। तर हामी काठमाडौँ भए पनि तपाईँहरूले चाहिँ आफ्नो टोलबाट, आफ्नो गुम्बाबाट, आफ्नो मन्दिरबाट, अब यो बौद्ध क्षेत्रबाट हामीले आफ्नो क्षेत्रबाट जति सकेको त्यो त्यसरी नै हामीले बुद्ध जयन्ती मनाउन सक्नु भने त्यो चाहिँ एकदम लाभदायक हुन्छ। त्यसलाई चाहिँ अब बौद्ध दर्शनले हामीले यसलाई बुद्ध जयन्तीको रूपमा मात्रै होइन, यो महिनालाई त्रिसंयोग दिवस पनि भनिन्छ। त्रिसंयोग भनेको चाहिँ बुद्धले जन्म लिनुभएको, त्यसपछि उहाँले सम्यक सम्बुद्धता प्राप्त गर्नुभएको, त्यसपछि यही वैशाख पूर्णिमाको दिनमा नै भगवान बुद्धले चाहिँ महापरिनिर्वाण गमन गर्नुभएको भनेर चाहिँ यो बौद्ध इतिहासमा यसरी पनि छ। हुन त महायान, हिनयान, वज्रयानमा त्यो मतभेदहरू छ त्यो ऐतिहासिक कुरोहरूमा, तर अहिलेको समयको विश्वमा चाहिँ के एउटा सन्देश भएको छ भने चाहिँ यो वैशाख पूर्णिमा चाहिँ भनेको चाहिँ बुद्धले जन्म लिनुभएको, त्यसपछि सम्यक सम्बुद्धता प्राप्त गर्नुभएको, त्यसपछि महापरिनिर्वाण गर्नुभएको दिन भएको कारणले यसलाई चाहिँ हामीले बौद्ध धर्मावलम्बीहरूले त्रिसंयोग दिवस पनि भनिन्छ। तीनवटा संयोगले युक्त भएको दिन त्यो वैशाख पूर्णिमाको दिन। त्यस कारणले यसलाई हामीले यसरी विकास गर्दै लान सक्नुभयो भने त्यो एकदम धेरै राम्रो हुन्छ। र हामीले बुद्ध जयन्तीको विषयमा हामी बुद्धको लागि, बुद्धको शान्तिको नाराको लागि, बुद्धको जन्म जयन्तीको लागि हामी यहाँ छलफलमा छौँ। तर हामी आफ्नो अहम त आफ्नो घमण्ड होइन, मै भन्ने जस्तो कुरो गऱ्यो भने हामी फेरि बुद्धको चेला, बुद्धको अनि शान्ति प्रेमी भन्नेको चाहिँ अर्थ नै पर्दै गोविन्दे गाई भने जस्तो काम कुरो एकतिर कुम्लो मेरो ठिमीतिर भने जस्तो हामी चाहिँ के अरे बुद्ध जयन्तीको लागि शान्तिको र्यालीको लागि कुरो गर्दैछ, फेरि यहाँ म हो भनेर कुरो गर्यो भने त्यसको कुनै अर्थ रहेन नि। त्यस कारणले गर्दा अब म यहाँ एक्स्ट्रा एउटा कुरो के पनि भन्न चाहन्छु भने यो बुद्ध जयन्ती भनेको सिर्फ हामी तामाङ, गुरुङ, शेर्पा र नेवार समुदाय र मगर समुदाय र सिर्फ यो बौद्ध धर्मावलम्बीहरूको लागि मात्रै होइन हो। म चाहिँ एक्स्ट्रा के थप्न चाहन्छु भने यो बुद्ध जयन्ती यो नेपाल राष्ट्रको चाडको रूपमा हामी विकास गर्न सक्नुपर्छ है। यो बुद्ध जयन्तीलाई चाहिँ सबैले मान्ने, यो खालि सिर्फ हामी चाहिँ तामाङ गुरुङ समुदाय र यो बौद्ध धर्मावलम्बीले मान्ने मात्रै होइन। अब यहाँ जसले म नेपाली हो भनेर गौरव गर्छ, जसले म नेपाली भनेर गौरव गर्छ भने त्यो प्रत्येक नेपाली यो वैशाख पूर्णिमाको दिनमा चाहिँ त्यो बुद्धको शान्तिको र्यालीमा भाग लिन आउन सक्नुपर्छ। अनि मात्रै तपाईँ बुद्ध जन्मेको देशको नागरिक हो भन्ने अर्थ लाग्छ जस्तो लाग्छ मलाई है। होइन भने हामी चाहिँ बुद्ध वाज बोर्न इन नेपाल भनेर हामी प्ले कार्ड बोकेर हामी विश्व सामु हो। अघि नै उहाँले भन्नुभयो ढाको टोपी लगाउँदाखेरि तपाईँ विश्वमा जहाँ गए पनि तपाईँले नेपाली भनेर पाउमा ढोक्न आउँदैछ, त्यो के को कारणले? त्यो बुद्धको कारणले हो है। त्यस कारणले त्यस्तो महान सिद्धार्थ गौतम बुद्धले जन्म लिनुभएको भूमिको हामी भूमिपुत्र हो नि, हामी पनि बुद्धको सन्तान हो नि। त्यस कारणले हाम्रो समुदायमा यो भ्रम पनि छ कि कुनै कुनै त ए म त क्रिस्चियनिटी हो, मैले बुद्धलाई नमन गर्नु पर्दैन, म हिन्दुइज्म हो, म बुद्धलाई नमन गर्नु पर्दैन, म कम्युनिस्टिजम हो, म बुद्धलाई नमन गर्नु, म यो हो त्यो हो, म यो सिद्धान्तको आदर्श बोकेर हिँड्छु भनेर हामीले बुद्धलाई चाहिँ हामीले बिर्सिरहेको छौँ। होइन, तपाईँले बुद्धलाई धर्मको रूपमा मात्रै होइन, तपाईँले राष्ट्रियताको हिसाबले, तपाईँले नेसनालिटीको हिसाबले, तपाईँ राष्ट्रियको रूपमा राष्ट्रपुत्र त हो भनेर मान्न त सकिन्छ नि बुद्धलाई, होइन? बुद्ध कि यो राष्ट्रको विभूति होइन भनेर हामीले मान्न तपाईँले भन्न सक्नु पर्यो। कोही मैकालालले बुद्ध चाहिँ यो राष्ट्रको विभूति होइन भनेर भन्न सक्ने त कोही पनि छैन होला नि। त्यस कारणले चाहिँ भन्न खोजेको कुरा के हो भन्दा बुद्ध जयन्ती भनेको चाहिँ श्री बौद्ध धर्मावलम्बीहरूले मात्रै मान्ने होइन, प्रत्येक नेपालीले मान्नु सक्नुपर्छ। अनि मात्रै तपाईँ हामी बुद्ध जन्मेको देशको नागरिक भन्ने अर्थपूर्ण जान्छ। यो सब यो विश्वमा नै एउटा सन्देश चाहिँ राम्रो जान्छ। हेर्नुहोस् त मान्छेको थाइल्यान्डमा, श्रीलङ्कामा, बर्मामा त्यो बेला हेऱ्यो भने त्यो राष्ट्रको सारा जनता त्यो बेलामा त्यो बुद्ध जयन्तीको कार्यक्रममा मात्रै त्यहाँ भाग लिएको हुन्छ। त्यो सबैजना त्यसमा नै समय खर्च हुन्छ। हाम्रो देशमा पनि यो एक दिन चाहिँ बुद्ध त यहीँ जन्मेको, बुद्ध धर्म भनेको साँच्चीको धर्म नछोडेर भन्यो भने यो राष्ट्रको चाहिँ धर्म चाहिँ भन्यो भने साँच्चीको बुद्ध चाहिँ यो देशको धर्म हो कि है। हामीले कहीँ काशीबाट आएको पनि होइन, कहीँ युरोप पनि आइसकेको होइन त्यो बुद्ध, कहीँबाट आएको त बुद्ध त यहीँ जन्मेको हो नि। यहीँको भूमिपुत्रले प्रतिपादन गरेको बौद्ध दर्शन हो। आज विश्व सामु बौद्ध दर्शनले कति चाहिँ ख्याति प्राप्त गरेको छ, कति संस्थागत विकास भएर गएको छ। श्रीलङ्कन बुद्धिज्म, बर्मेली Buddhism, Chinese Buddhism, Korean Buddhism, Japanese Buddhism, even इन्डियामा पनि के अरे डाक्टर अम्बेडकरको फलोवर्सहरूले न्यू बुद्धिज्म भनेर अहिले विकास गरिसक्यो। अनि तपाईँ हाम्रो नेपाली बुद्धिज्म चाहिँ खोइ त कुन चौरको नाम हो? हामीसँग छ त्यो छैन नि। त्यस कारणले अबको युवाहरूले होइन, अब हामी बुद्धिज्ममा आफ्नै कर्मकाण्ड, ट्रेडिसनल रिचुअल कुराहरू छ, तर यसलाई अध्ययन अभ्यास गर्न सिक्नुपर्छ है। त्यस कारणले गर्दा चाहिँ बुद्ध जयन्ती भन्न खोजेको भन्दा बुद्ध जयन्ती चाहिँ सारा नेपालीको चाड हो। हामीले यसरी विकास गर्न सक्नुपर्छ है। हामी सिर्फ एउटा समुदाय तामाङ, गुरुङ, शेर्पा र यो त बौद्ध धर्मावलम्बी मान्ने मात्रै हो, म क्रिस्चियन मान्नेले किन जानुपर्छ, म हिन्दू मान्नेले किन जानु, म धर्मै नमान्ने मान्छे किन होइन। तपाईँ धर्म नमान्ने मान्छे पनि त्यो बुद्धको जयन्तीमा चाहिँ भाग लिन जान सक्नुपर्छ, अनि मात्रै तपाईँ बुद्ध जन्मेको देशको नागरिक हो। त्यस कारणले भन्न खोजेको सन्देश के हो भन्दा यो दिन चाहिँ सारा नेपालीहरूको महान चाडको रूपमा हामीले यसलाई विकास गर्न सक्नुपर्छ है। होइन भने हामी त्यो Buddha was born in Nepal, Buddha जन्मेको देश हो भन्नु त भन्छ, हामी विश्वको राष्ट्र प्रमुखहरू यो देशमा आउँदाखेरि हामीले यहाँको हाम्रो राष्ट्र प्रमुखहरूले भन्छ होइन, welcome to land of the Buddha त भन्छ, बुद्धको भूमिमा तपाईँले स्वागत छ भन्छ। तर बुद्धको शिक्षाको रूपमा, बुद्धको चाहिँ विकासको लागि, बुद्धको धर्मको चाहिँ संरक्षण र सम्वर्धनको लागि यो राष्ट्रले चाहिँ कतिसम्म कति लगानी गरेको भन्दाखेरि तपाईँ हाम्रो धर्म कहाँ छ? सिर्फ यो गुम्बाभित्र मात्रै छ कि त बिहार मात्रै छ बुद्धको सन्देश। तपाईँले प्रत्येक विद्यालय र कलेजमा कहिले लाने यो पठन पाठनको त अझ यो त धेरै टाढो कुरा होइन। त्यस कारणले यो कुरोहरू पनि छ, शिक्षा छ होइन, समुदायमा हामीले कसरी चाहिँ बुद्धको धर्मले हामीले प्रतिपादन गरेर जनमानसमा हामीले बुद्धको सन्देशलाई बनाउन सक्छौँ, अनि मात्रै तपाईँ हामी बुद्ध जयन्तीको चाहिँ एउटा नागरिक हो भन्ने अर्थ लाग्छ। त्यस कारणले भन्न खोजेको के हो भन्दा यो जुन चाहिँ वैशाख पूर्णिमाको दिनलाई हामीले सबै सारा सम्पूर्ण समुदायले म कुन धर्म मान्ने, म क्रिस्चियन हो कि हिन्दू हो कि बुद्ध हो कि म धर्मै नमान्ने व्यक्ति नै किन नहोस्, त्यो दिनमा चाहिँ वैशाख पूर्णिमामा बुद्धको जन्म जयन्तीको शान्तिको र्यालीमा सबैले भाग लिन जानुपर्छ है। यो चाहिँ सबैले अनुरोध गर्न चाहन्छु। तपाईँ त्यहाँ जाँदैमा तपाईँको धर्म नष्ट हुँदैन, तपाईँको कुनै तपाईँको पदबाट पनि भ्रष्ट हुँदैन, तपाईँ अझ भूमिपुत्रलाई सम्मान गरेको तपाईँको झन् त्यहाँ एकदम राम्रो हुनेछ। त्यस कारणले गर्दा यो सन्देश तपाईँहरूलाई दिँदै सम्पूर्णलाई को धर्म को के कुन पार्टी होइन, त्यो बेलामा एक रूपताले हामी त्यो बुद्धको शान्तिको र्यालीमा, बुद्ध जयन्तीको शान्तिको र्यालीमा हामी भाग लिन जान सकोस्, त्यो एकदम म तपाईँहरूलाई अनुरोध गर्न पनि चाहन्छु। र अहिलेको यो जुन हाम्रो छलफल कार्यक्रममा जति पनि कुराहरू छ, अघि हामी जति पनि यहाँ कसरी यहाँ चाहिँ सेड्युल अगाडि आइसक्यो हामी छलफल भएको भन्ने कुराहरूमा चाहिँ अब यहाँ तिनवटा संस्थाको कार्यकारी निर्देशक आउनुभएको छ। हाम्रो चाहिँ कल्याण तामाङ कल्याण गुरुको अध्यक्ष हुनुहुन्छ, यहाँ ज्ञान गुरुको हाम्रो धुङ्से रिम्पोछे गुरु पनि यहाँ हुनुहुन्छ। तपाईँहरू तिनजनाको संस्थाले तपाईँहरूले कसरी गर्ने, तपाईँहरू वर्ष वर्षमा पालो पालो प्रतिनिधित्व गर्ने हो कि अथवा एकै वर्षमा एक मुष्टमा गर्ने, तपाईँहरू एउटा बुद्ध जयन्ती समारोह यी तिनवटा संस्थाले गर्न सक्नु, बरु पालो पालो गर्नुहोस्। यो पालि यो कल्याण गुठीले गर्नुहोस्, अर्को पालि चाहिँ के अरे ज्ञान गुठीले गर्नुहोस्, अर्को पालि क्षेत्र विकास, यसरी जान सक्यो भने रुटिन राख्यो भने चाहिँ मैले जहाँसम्म एउटा विवाद चाहिँ त्यो चाहिँ एउटा टुङ्गिन्छ जस्तो लाग्छ। होइन भने हामी किनभने सङ्घ संस्थामा भएपछि म अध्यक्ष हो, मैले नेतृत्व गर्नु पाउनु मान्छे त हो, अहम भइहाल्छ। त्यस कारणले जहाँसम्म लाग्छ अरूमा जस्तो हामीले बुद्ध जयन्तीको बेलामा चाहिँ हामी यो अहमतालाई त्यागेर अरू गर्न नसके पनि कमसेकम पञ्चशीलको कुरालाई होइन, बुद्धले पाँचवटा शिक्षा त भन्नु पर्दैन, त्यो सबैलाई थाहा छ। कमसेकम त्यो दिनमा चाहिँ एकदम शान्त स्वभावमा बुद्धको चाहिँ मन्त्र जप धारणा गरेर त्यो दिनलाई चाहिँ हामीले जसरी हुन्छ बुद्धको जन्म जयन्तीले हामीले सम्पन्न गराउन सकोस्। र तपाईँहरू यो आयोजक मूल समारोह अब अहिलेको लागि यहाँ मूल आयोजक समारोह भनेको छ, अब तपाईँहरूको सल्लाहले कुन चाहिँ मूल आयोजक समारोह हुन्छ अझ पनि भन्न बाँकी नै छ। तर अहिलेको लागि यो मेलम्ची घ्याङ गुठीले जुन चाहिँ आज यहाँ चाहिँ छलफलको लागि तपाईँहरूले जुन मलाई निमन्त्रणा दिनुभयो त्यसको लागि हाम्रो धुङ्से रिम्पोछेज्यू र उहाँको सम्पूर्ण कार्य समिति र सम्पूर्णलाई मलाई निमन्त्रणा गर्नुभएको तपाईँहरू सम्पूर्ण आयोजक समितिलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको यो जुन तपाईँहरूले आयोजना गर्नुभएको, गर्न खोज्नुभएको यो बुद्ध जयन्ती एकदम सोचेको भन्दा पनि एकदम सफलता होस् भन्ने म शुभकामना व्यक्त गर्दै मेरो यो भनाइलाई अहिलेको लागि अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद। नमस्कार।